अहिले यहाँ चाहिँ हाम्रो दाजुभाइहरू र हाम्रो एकजना पत्रकार दाइ यसरी किन रोकिनु भयो त?
के हो नि? कस्तो हो? के भएर?
के भएर? ए हामी यो एयरपोर्ट बनाउने ठाउँ बनाउने उतिर जाउँ न, बनाउने भनेर भनेको छ नि त्यहाँतिर। सबै बसमा जानेहरू पनि सबै श्रमदाताहरू नै हुन् र यसरी बाइकमा जानेहरू पनि हामी पनि जाँदैछौँ। ए ठिक छ। यो 16 नम्बर,
यो 17 नम्बर हो।
ए 17 नम्बरको त। अहिले हामी चाहिँ 17 नम्बरबाट हामी उत्तर साइड जाँदैछौँ होइन? पश्चिम।
बाटो चाहिँ त अलिक गल्डङ गुल्डुङ होइन।
हजुर।
अनि तपाईँ श्रमदानमा नियमित नै जोडिराख्नु भएको छ नि होइन र?
भ्याएसम्म।
बिहासम्म है?
भ्याएसम्म। अहिले चाहिँ काम त्यति छैन।
हजुर हजुर
हिजो अस्ति गएको होइन।
हजुर हजुर।
अब अर्को हप्ता त भ्याउँदिनँ, पहाडतिर जान्छु।
पहाड चाहिँ कुन ठाउँ हो तपाईँको?
भोजपुर।
ए भोजपुर।
हजुर, यसो अब कुलचित्र गर्नु पऱ्यो।
ए पित्र गर्ने बेला भयो है।
हजुर।
ए भोजपुर कुन गाउँ हो तपाईँको?
मेरो अर्को हप्ता।
अचुवा।
हजुर।
ए जति पनि सघाउने यहाँनिर पहाडबाट झरेको हाम्रो किराँती दाजुभाइहरू नै त छ होइन, यहाँनिर अभियानलाई साथ दिने भनेको।
हजुर।
दर्शकबिन, मैले आज तपाईँहरूलाई जहाँबाट हामी ग्रिन टी हाउसबाट चाहिँ हामी यात्रा सुरु गरेर अहिले हामी कोकातर्फ हामी जाँदैछौँ र तपाईँहरूलाई मैले पुरै भिडियो अप्ठ्यारा सजिलो बाटोहरू सबै तपाईँहरू समक्ष मैले प्रस्तुत गरिरहेको छु। हेलो नमस्कार।
नमस्कार सर।
यो 16 ए 17 पर्यो होइन?
हजुर, 17।
17 हो यो। यो पहिला त पुरा बगरै थियो नि त होइन र? यो त थियो नि त।
हो नि त।
पछिबाट चाहिँ यो बस्ती बढ्यो, तर यो बस्ती त बढ्यो तर यो पछि गएर फेरि बग्न नै सक्छ। यो प्राकृतिकको कुरा हो होइन?
कुरा हो के
यो चाहिँ
कति बेला के हुन्छ थाहै।
हजुर सर्दु त हो नि यो होइन र? सर्दु बगर बगरमा चाहिँ तपाईँको यो के हुन्छ भने सामान्य चाहिँ बाढी आउँछ भन्ने चाहिँ होइन होइन?
हजुर।
यो तपाईँको 20 वर्ष कुनै बेला 12 वर्ष पनि फर्किन्छ अरे होइन?
हो।
यो कुराहरू चाहिँ सत्य नै जस्तो लाग्यो।
हो।
अब त्यो हाम्रो सङ्खुवासभामा हेवा खोला भन्ने ठाउँमा होइन, खोला तपाईँको पोहोर साल चाहिँ एकदमै ठुलो बाढी आयो क्या।
हजुर। हजुर।
त्यो चाहिँ भनेको लगभग 40 वर्षपछि चाहिँ एकदमै ठुलो भयङ्कर क्या।
आएको।
तपाईँको मान्छे त्यो पावर हाउस त्यो हाइड्रोको माउसमा काम गर्नेहरू धेरैजना थिए त्यहाँनिर, सबै सलादसुलुतै बगाइदियो क्या मान्छेहरू पनि।
हजुर।
आमामा त्यहाँनिर हाम्रो छिमेकी साथीहरू होइन, अनि कसै ट्र्याक्टर चलाउने साथीहरू थियो त्यही हाम्रो छिमेकीहरू। अनि छैन यार भोलिपल्ट त फल्ना पनि छैन फल्ना पनि छैन भन्छन् होइन।
सबै टाँसो गाउँै उठाएर त्यो त्यसो भए चाहिँ उपाय छैन नि।
अँ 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 अनि त्यस्तो ठुल्ठुलो त्यस्तो सामानहरू है यस्तो धेरै बगायो क्या।
हो। हो।
ओर्ल्यौँ है। ल ल बिसाउनु न। दर्शकबिन, हामी अहिले स्थलगत रूपमा त आइसकेका छैनौँ। हामी अब यहाँसम्म चाहिँ आइपुगेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब फेरि हामी यहाँबाट चाहिँ एकदम यता माथि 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 जानेछौँ। यहाँभन्दा माथि चाहिँ गाडीहरू चाहिँ जाँदैन, त्यसैले दर्शक महानुभावहरू अब हामी उकालो जाँदैछौँ यहाँबाट। के हामीले पनि बोक्नुपर्छ हो?
कता छ?
अर्को गाडीमा गाडी अर्कोमा आएकै छैन।
ए ए
आफूले बोकेको औजार सबैजनाले लु एक एकवटा बोक्नु, सबैले एक एकजना बोक्नु है।
दर्शकबिन यहाँनिर चाहिँ बेल्चाहरू होइन, अब यहाँ जति पनि औजारहरू छ त्यही गाडीमा ल्याइएको छ। अब यहाँबाट चाहिँ एउटा एउटा दुई दुईवटा गरेर सबै सामानहरू बोकेर जानेछन्, आफ्नो लागि आफैले गर्ने भनेर।
भयो भयो पर्दैन, त्यहीबाट निकाल्दा हुन्छ। पानी पानी त्यतिकै नजानु है, कोही पनि त्यतिकै नजानु है, पर पुगेर फेरि आउनुपर्छ।
होइन, खुल्ला ठाउँ।
सबैजना पारी गएर फेरि आउनु होला।
यो तपाईँहरूले एक एकवटा बोक्नु न, एक एकवटा बोक्नु, एक एकवटा बोकेर हिँड्नु होला, एक एकवटा बोकेर हिँड्नु त। सबैजनाले एक एकवटा औजार बेल्चा खन्तिमी छ।
औजार होइन, के अरे औजार नाथे त के होइन यो त, के औजार तिन तिनवटा, के को एउटा एउटा औजार होइन, पानीको बोतल
नाति एउटा एउटा होइन।
100 100 केजी बोक्नुपर्छ।
लु यो झरी त अगाडि जाउँ न, तपाईँहरू श्रमदाता अगाडि बढ्नु त, अगाडि अगाडि बढ्नु त, अगाडि अगाडि बढ्नु, सबैजना अगाडि बढ्नु त।
हो
यो यहाँबाट लिनु न, यो
हो यसरी, यसरी हो यसरी। फेरि लिएर आउनु है, फेरि आउनु है, मान्छे फर्केर आउनु है, सामान ल्याउनुपर्छ थुप्रोहरू, चामलहरू छ, बोराको बोरा।
यहाँबाट लिनु नाना, मजाले उ पर नाना हो, यहाँबाट बोकिदिनु न हो, एक एकवटा बोक्नु।
ल ल सबै सबै सबैजनाले सबैजनाले यहाँ छ यीमा बेल्चाहरू, पानी यति हो, त्यो त हो, त्यो
दर्शकबिन यहाँबाट अब
त्यतिले हुँदैन, त्यतिले हुँदैन,
प्रत्येक श्रमदाताहरूले यहाँ भएका सामानहरू बोकेर जाने भनेर यहाँनिर भनिराख्नु भएको छ।
त्यतिले हुँदैन। पारी पुग्ने हो कि, पारी पुग्ने हो, त्यसपछि भइहाल्छ है।
र यहाँबाट चाहिँ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू यो बगरै बगर हुँदै हामी माथि जानेछौँ।
बिरुवा पनि छ है त्यहाँ। पारी पुगेको मान्छेहरू फेरि फर्किनु होला, सामान राखिराखेर।
बिरुवा पनि राखेको छ। ल ल
ल बिरुवा पनि लानु होला दिदीहरू, सबैजनाले बिरुवा पनि लानु होला, त्यहाँ पर छ
दर्शकबिन अब खाली हात जानुभन्दा पानी बोक्नुपर्ने हुन्छ।
है, सकेको सबैले गर्ने होस्। ल
बेल्चा अगाडि छ। ल है ल है, म पनि पानी बोक्ने भनेर आएको हो। र मैले क्यामेरा समाइरहेको छु, सुन्नु न, मलाई यहाँ माथि लगाइदिनु ल एउटा पानी। मेरो क्यामेरा हातमा भएकोले गर्दाखेरि चाहिँ यहाँ माथि लगाइदिनुहोस् ल। ल र मैले पनि पानीको कार्टन चाहिँ काँधमा लिइसकेको छु। र अब हामी लाइनबद्ध जानेछौँ दर्शकबिन। जाउँ है साथी हो, ल जाउँ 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 जाउँ। कसैले कसैले गैँती, कसैले बेल्चा, कसैले खन्ती होइन, होइन भाइ? अनि गर्नु पर्यो नि त होइन, हाम्रो देशलाई माथि उठाउनु छ होइन। र यहाँनिर चाहिँ हाम्रो श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरू बगरै बगर
यो पारी शीतलमा बस्नेहरू सबै यता आउनु।
छेक्दैन केही चिजले। अहिले यो सर्दुमा चाहिँ बाढी आयो भने पनि हामी छेक्न सक्छौँ होइन त। खाएकोले नसरापोस् है, कसैले खाएकोले नसरापोस् हो नि त। यो त पुरानो, यो त शैली पो त।
पुरानो हो घरमा पहिले बाबुआमाले त्यसै त भन्नुहुन्थ्यो नि,
उहिले हामीले बाबुआमाले तिमीहरूलाई खाएकोले सराप्छ है भन्नुहुन्थ्यो होइन।
खाएकोले सराप्छ है कमसेकम त्यो खाए अनुसारको
त्यस्तै मेयर साहबले पनि खाएकोले नसरापोस् है, कसैलाई पनि नसरापोस् है खाएकोले। ला कसरी जाने अब? ल यहाँ त पुलको व्यवस्था गर्ने बेला भएछ यार। ल एकजना दाइको चाहिँ चप्पलै बगाइदिएछ यार। ला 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 चप्पल बगायो, चप्पलले पानी बगायो भनेर चाहिँ। तर त्यो बहिनी त फुर्ती रहेछ क्या। अब तपाईँहरू चप्पल लाउने त भयो, हामी चाहिँ के कसरी जाने त?
जल यसो अर्साएर चढ्नु पर्छ।
यहाँनिर चाहिँ जुत्ताहरू सबै भिजाएर। दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ अहिले यो पानी पनि अलिकति धमिलो पानी छ, त्यही माथि जुत्ता लगाएर चाहिँ तर्नमा चाहिँ अलिक असम्भव छ। जुत्ता खोल्नुपर्छ आन्टी। लामो मान्छे त गइगयो।
त्यसो गऱ्यो भने मात्र हो।
सर्दो खोलामा आइयो।
सर्दो खोला चाहिँ बाढी आएर होला होइन, अलिक धमिलो धमिलो पनि देखिरहेको छ।
सक्नुहुन्छ दर्शक। ल हेर्नु,
यो पानी तारिदिनु न, मैले बोकेको हो कि त्यहाँ पुऱ्याइदिनु न।
अलिक माथिदेखिसम्म छ होला यता हो चाहिँ अलिक।
अरे
किन पुगेको छैन त बहिनी?
आमामा पुगेको छैन है।
झन्डै लडेको है, लडिहालेको झन् झन्डै लडेको दर्शकहरू। यतिखेर के चाहियो ल भन्नुहोस् हो, बाढीको कारणले
यस्ता नाथे
नाथे खोला।
यस्ता
यसो गर्नुहोस्
छोडौँ है, छोडौँ है, छोडौँ है, छोडौँ है, छोडौँ है।
होइन, यो उता पारीकोले पारी लानु, यता वारीकोले वारी ल्याउनु ओसार्नु पर्थ्यो क्या, त्यो गर्नु पर्थ्यो क्या।
त्यो पनि हो।
जुत्ता खोल्ने समस्या हुन्छ।
वारी र पारी गरेर सामान तार्दा भयो हुन्छ है, एकैचोटि पारी तरेपछि फेरि सामान आउँदैन फेरि।
हो यसरी पालो पालो गरौँ, फेरि सामान लिनु जानुपर्छ, फेरि जुत्ता खोलेर पारी लाएर फेरि यता आउनु पर्ने, फेरि सामान लिनु।
चप्पल त कति हो कति बगाएको त। दर्शकबिन फाइनली हामी अहिले थोरै मात्रामा सामान चाहिँ यहाँ आइसकेको छ। बुझ्नु ठिक छ ल। अनि बाँकी रहेको सामानहरू लिन जानुपर्ने अवस्था छ। दर्शकबिन अहिले हामी चाहिँ बगरमा छौँ र यो बगरबाट चाहिँ अब हामी ल यो चाहिँ के हो? ल यो चाहिँ भाँडाकुँडा धुने ठाउँ बनाउनु भएको।
ए गजब छ। पारिरहेका सामानहरू कसले ल्याउने हुन्?
मिहिनेत गर्नु पर्यो, दुःख गर्नु पर्यो, पीडा भोग्नु पर्यो। हातेमालो गरेर लाग्दाखेरि आज यो प्रगति आज जन्माउन तपाईँ हामी सबै लागेर, सबै जागेर, सबै उठेर, सबै जुटेर हामी एकदम सचेत भएर, हामी सज्ञान भएर लागेको कुरा हामीलाई यो एकदम ज्ञान भयो, हाम्रो मूल्याङ्कन भयो।
म त तल दाइले बोकेर ल्याउनु भयो मलाई त, निमा दाइ।
मूल्याङ्कन हामीले किन हामीलाई आज यो 10वटा दलले मूल्याङ्कन नगरेर के गर्छ हामीलाई? हो, हामीलाई विश्वले चिनेको छ, विश्वलाई हामीले चिनाउने खालको एउटा कार्ययोजना जन्मायौँ।
हो, विश्वले चिने।
हो, हामीले यो खालको नीति, यो खालको नियम, यो खालको परिस्थिति जन्माउने खालको यहाँ त्यत्तिकै भएको होइन। अझ यो दुःख र पीडा भोगेर हामीले कस खेपेर भोको नाङ्गो तिर्खा गल्यौँ थाक्यौँ नभनिकन आज यो जन्माउने खालको परिस्थिति भयो। आज हातेमालो गरेपछि त किनभने के धेरै बेर काम किन गर्नु पर्दो रहेछ र, होइन? थोरै दिन बिहानदेखि बेलुकैसम्म काम गर्नु पर्दो रहेछ। 1 घन्टा गर्दा पनि धेरै मान्छेले त कति हुँदो रहेछ कति हुँदो रहेछ, प्रलय पृथ्वी नै पल्टाउने रहेछौँ हामी।
यो सोच्नु भएको थिएन होला यति धेरै काम हुन्छ भनेर पनि।
यो सोचेकै थिएन। यो आज हामीले फेरबदल चाहिँ गर्ने हो भनेर हामी थालेका हौँ। पुरानोको खारेज नयाँको निर्माण गर्नुपर्छ। अब पुरानो व्यवस्थाले यो देशलाई अब चयन गर्दैन, देशलाई थाम्दैन, देशलाई टिकाउँदैन भनेर हामी लागि चाहिँ परेका हौँ। अब नयाँ व्यवस्था स्थापना गरेर सबै नेपाली पूर्व पश्चिम महाकालीसम्म, पूर्व पश्चिम महाकालीदेखि पश्चिम मेचीसम्मका नेपाली जनता जाग्यौँ भने अर्थ यो अर्थ र यो नियम यो कानुन बनेर जान्छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। ल।
दर्शकवृन्दहरूमा फेरि पनि म नमस्कार साथै गुड मर्निङ भन्न चाहन्छु। अहिले श्रमदाताहरूको यहाँनिर आम भेला भइसकेको छ र दर्शकवृन्द यहाँनिर अब मेयर हर्क साम्पाङज्यूले सम्पूर्ण श्रमदाताहरूलाई केही ब्रिफिङहरू दिनुहुनेछ र यहाँनिर काम सुरु हुनुभन्दा केही अगाडि केही ज्ञानगुणका कुराहरू र आफूले गर्न सक्ने सेफ्टीका कुराहरू यहाँनिर जानकारी गराउन चाहनुहुन्छ र एकसाथमा यहाँनिर अब उपस्थित भइसकेपछि केही ब्रिफिङका कुराहरू सकिसकेपछि यहाँबाट सबैजना एकसाथ श्रम अभियानमा अगाडि बढ्नुहुन्छ।
लु सबैजना यता आइदिनुहोस् प्लिज।
र दर्शकवृन्द तपाईँहरूलाई अब सुन्नु नै हुनेछ यहाँ हुने जुन कार्यक्रम, त्यस पश्चात हामी जानेछौँ माथि जङ्गलतर्फ।
अब एकछिन मैले 2 मिनट 3 मिनट जति, 2 मिनट 3 मिनट जति साथीभाइ साथीसँगै कोहीसँग पनि बात नमारिकन यसो सुनिदिनु होला भन्ने अनुरोध गरेँ। 2 मिनट जति होइन, 2 मिनट जति मात्रै, 2 मिनट जति, 2 मिनट जति, 2 मिनट, 2 मिनट जति हामी चुप लागेर बसौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुरुमै अलिक फरक खालको बोली छ मेरो चाहिँ, कतिले चाहिँ लास्टमा धन्यवाद भन्छ, सुरुमै धन्यवाद दिइहाल्छ होइन, युनिक टाइपको छ। सदा झैँ आज पनि हामी चाहिँ नै 81 जेठसम्म 4 महिना अत्यन्तै धेरै डढेलो लाग्छ, जसको कारणले गर्दाखेरि हामीलाई दाताहरूले दिएको विभिन्न ठाउँबाट चाहिँ नि दान गरेर चाहिँ नि सहयोग गरेर हामीले किनेको लाग्यो भन्छ, फेरि परनी भयो, फेरि परम लाग्दैछ है भन्छ। अनि यो अब अल the way यत्रो राउन्डमा कहाँ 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 आगो लाग्छ लाग्छ। एकछिन एकछिन, 2 मिनट 2 मिनट है। र हामीले चाहिँ नि त्यो भएको कारणले गर्दाखेरि त्यो आगोले हाम्रो पाइप नजलाइदियोस् भन्न खातिर चाहिँ त्यो कोकाबाट ल्याएको पानीको पाइपलाई पुर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। कति नयाँ पहिलोचोटि पनि आउनुभएको होला होइन, कहिले यो कोकाको थुप्रै श्रममा पनि आउनु भएको छ होला। सबैजना सबै खालको सबै ठाउँबाट आउनुहुने सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले आज दुई खालको काम गर्छौँ। मेजर काम हाम्रो त्यही हुन्छ, अर्को चाहिँ यो केही बिरुवा ल्याएको छौँ, यो बिरुवा पनि फेरि रोप्नै पर्ने अरे भन्ने खालको यहाँ याचना, त्यो खालको अनुरोध पनि छ। यसो भएको कारणले यो बिरुवाहरू यसो यतातिर होइन रोप्दाखेरि पनि हुन्छ। अनि मेजर हाम्रो काम चाहिँ हाम्रो त्यो के अरे कुलो बनाउनेमै हाम्रो चाहिँ लाग्नेछ। हामीसँग औजारहरू छन्, बेल्चा छ, गैँती छ, विभिन्न औजारहरू छन्। ती औजार हरेक मान्छेको हातमा एउटा औजार हुनु जरुरी छ। र त्यो औजार चाहिँ हामीले जङ्गलमा छोडेर आउँदैनौँ होइन। धेरै जस्तो केसमा प्रत्येक हप्ता नै जङ्गलमा केही न केही औजार हाम्रो छोडिने गर्छ। यसपालि त्यस्तो नहोस् है, म यहाँहरू सम्पूर्णलाई विनम्रताको साथ अनुरोध गर्न चाहन्छु। किनभने हामीले यो बोकेको औजार पनि कोही कसैले किनिदिएको छ, हामी आफैले पनि बनाएका छौँ, त्यसको पनि कुनै मूल्य हुन्छ। त्यो मूल्य सहितको औजारलाई चाहिँ हामीले नछोड, साह्रो बोल्दा त बुझिँदैन नि त, त्यो औजारलाई जङ्गलमा हामी छोड्दैनौँ आज है। ज्यान जाला औजार छोडिँदैन भने जस्तो पक्रेर बसेको बसेको बसेको। र औजारले रेस्ट पाउनु भएन होइन। दिनमा अरू पनि श्रमदाताहरू आउनुहुन्छ होइन, औजारले रेस्ट पाउनु भएन, चलेको चलेकै गर्नु। हामीसँग केही झम्पलहरू छन्, गैँतीहरू छन्, हामी सबै गैँतीहरू ल्याएका छौँ होला। दिनेशजी, हामीले सबै औजार ल्याएका छौँ होइन त, गैँती सहितै सबै कुरा ल्याएका छौँ है। बेल्चाको काम हुन्छ, गैँतीको काम हुन्छ, झम्पलको पनि काम, सबै खालको काम हाम्रो हुन्छ। हामी खन्दाखेरि होइन, राम्रो सुन्नु है, माथि अब भिर के अरे भिरपाखामा अब यो यस्तो ब्रिफिङ दिन भ्याइँदैन, त्यो अट्दैन नै मान्छे होइन। त्यसले गर्दाखेरि खन्दाखेरि हामीले त्यहाँ पनि अब देखाउँछ चाहिँ निस्केको माटो चाहिँ तलतिर फाल्छौँ, निस्केको माटो तलतिर फाल्छौँ।
मेरो घाम लागेको ए मधुरो देखिन्छ नि होइन, तर भरे मेरो चाहिँ घाम लागेको जस्तो भिडियो देखिन्छ क्या भरे चाहिँ।
अहिले हामी खनेर पुर्दैनौँ, किनभने अर्को पाइप आइसकेपछि फेरि उ गरेर मात्रै पुर्ने हो, अर्को पनि पाइप हामी ल्याउँछौँ। त्यसले गर्दाखेरि अहिले खाल्डा खन्छौँ, निस्केको माटो तलतिर फाल्छौँ, माथितिर फाल्दैनौँ। खन्दाखेरि 1 फिट 1.5 फिट होइन, सके त 5 फिट खन्दा पनि हुन्थ्यो, तर त्यस्तै छ होइन, सकिँदैन होला। 1 फिट 1.5 फिट चाहिँ थोरैमा खन्नै पर्छ, पछि फेरि त्यसलाई अलिकति हामीले सच्याएर काम गर्नेछौँ। यो चिज हो। र अब धेरै कुरा छैन त्यहाँ, सेफ्टी ब्रिफिङ जस्तो हो यो होइन। हामी सँगै जान्छौँ, सँगै आउँछौँ होइन। त्यत्रो ठुलो घना जङ्गल त होइन यो होइन, बाघ भालु पाउने जङ्गल त होइन, तर अलिकति उ छ बानी नहुने मान्छेलाई, अनि त्यसले गर्दाखेरि साथीहरू कता छन्, कोसँग आएकोसँग नै लगभग लगभग होइन सँगसँगै भएर श्रम गर्छौँ र जान्छौँ अनि आउँछौँ पनि है। भरे भरे एकछिन पानी पनि पर्छ होला होइन, अलिअलि भिजिन्छ पनि, छाताहरू पनि बोक्नु भएको होला होइन, छाताहरू बोक्नु भएको होला, रेनकोटहरू पनि होला, पानी पर्न सक्ने स्थिति पनि छ बर्खा मास हो। हाम्रो किचन टोली यहाँ बस्छ, केही थोरै मान्छे मात्रै किचन टोलीमा बस्छन् होइन। सधैँको हाम्रो टोली छँदैछ हाम्रो शिवदिदीको उसमा, हामी अरू चाहिँ श्रममै जान्छौँ। यो चिज छ, थुप्रो कुरा भनियो होला। र हामी पुरा समय श्रम गर्छौँ, पुरा समय श्रम गर्छौँ है। अब भन्दा भन्दा 10 बजिसक्यो होइन, पर बोल्नु पर्ने यता गर्नुपर्ने, 10 बजिसक्यो, कामै सुरु भएको छैन। आज चाहिँ अत्यन्तै ढिलो भइरहेछ। तर जति नै ढिलो भए पनि हामी हाम्रो श्रमको राष्ट्रिय गान छ, श्रमदानको राष्ट्रिय गान सुन्नु भएको छ, त्यो गाउँछौँ, भरे नाच्छौँ पनि, तर त्यो माथि पाखामा बसेर नाच्ने होला। र माइला दाई नाच्नुहुन्छ हाम्रो, कता हुन्छ? हात उठाउनु त, हात उठाउनु न। हाम्रो माइला दाई, फेमस माइला दाई,
फेमस माइला दाइ, फेमस माइला दाइ, फेमस माइली दिदी।
सर्दोको भेलमा नाच्ने मान्छे।
मेरै छेउमा बस्नु है तपाईँ, भरे माथि नाच्नु पऱ्यो त्यो छ। र अहिले चाहिँ हामी हाम्रो श्रमदानको राष्ट्रिय गान भन्दा पनि हुन्छ होइन, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत गाउँछौँ, एउटा नारा पनि लाउँछौँ अनि हामी काँधमा उबकेर यता जान्छौँ है। ल सुरु गरौँ त।
हेलो हेलो, सबैले गाउँ है, आउँछ भने चाहिँ गाउँ के अरे, आउँछ भने गाउँ।
तातिहालिन्छ के तातिहालिन्छ।
हेलो,
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाएको छैन होला हौ लाजले, सबैले गाएको छैन जस्तो लाग्यो लाजले। लाज लाग्यो? लाग्दैन। काम गर्नु के को लाज होइन?
हात भएन, हात हात।
देश आफै बन्दैन गरी गर्दै अरूलाई, देश आफै बन्दैन गरी गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
रमाइलो लाग्यो, जोस पनि चल्यो होला होइन?
जोस पनि चल्यो होला,
जोस पनि चल्यो होला होइन त?
रमाइलो छ गीत हाम्रो, यही देशको ढुङ्गा यही देशको माटो होइन, यही देशमा हामीले कर्म गर्ने, यही देशलाई के अरे बनाउने, यही देशलाई फलाउने फुलाउने। श्रम रोपी लह लह फलाउ यो देश। श्रम रोप्नका लागि आज हामी उपस्थित भएका छौँ है। यहाँ कोही कसैले बोलाएर आएको होइन है, हर्क साम्पाङले बोलायो अथवा कोही कसैले बोलायो अनि आयो भन्ने होइन। यो एकछिन, यो हामीलाई देशले बोलाएर हामी आएका छौँ, समयले बोलाएर आएका छौँ, हाम्रो आवश्यकताले बोलाएर आएका छौँ है। यो देश हामी सबैको हो, यो देशलाई बनाउने जिम्मा हामी सबैको हो, यो देशको माया हामी सबैलाई लाग्दछ। त्यसो भएको कारणले गर्दाखेरि हामी उपस्थित भएका छौँ। हामी श्रमदाता हौँ, श्रमदाता है, श्रमदाता हौँ। श्रमले बनाउँछौँ यो देशलाई, पसिनाले भिजाएर यो देशलाई हामी सिन्चित गर्छौँ र फलाउँछौँ। गर्न लाज हुन्छ? चोर्नु पो लजाउनु पर्छ, भ्रष्टाचार गर्नु पो लजाउने हो होइन, बेइमानी गर्नु ठग्नु पो लाज हुनुपर्छ। तर नेपालीहरू होइन, काम गर्नु चाहिँ लजाउनु पर्ने अरे। म हुँ श्रमदाता, सबैले भनेको छैन, उता पारिपट्टि भनेकै छैन। म हुँ श्रमदाता कि बुझेन कि? म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हलो सरी जोतिन्छु म, सबैले भनेकै छैन। हलो सरी जोतिन्छु म।